ॐ श्री गणेशाय नमः।
भवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। Bhagyalakshmi, your future point. Mobile number 9851061124।
Om गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ PMC TV नेपाल। सदा झैँ यो हप्ता पनि म तपाईँहरू समक्ष उपस्थित भएको छु। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि यो हप्ता कसरी जाँदैछ त्यसको बारेमा म जानकारी गराउनेछु। भदौ 23 गतेदेखि 29 गतेसम्मको यो जुन बीचको समय छ, यो समयमा कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन काम गर्दाखेरि नराम्रो हुन्छ भन्ने कुराको बारेमा म जानकारी गराउनेछु र कुशी औँसीको बारेमा पनि म केही कुरा जानकारी गराउनेछु। कर्कट राशिदेखि तुला राशिसम्म चन्द्रमा बस्दाखेरि यी 12वटा राशिमा कस्ता खाले असरहरू पर्छन् त्यसको बारेमा म जानकारी गराउनेछु। र सबभन्दा पहिले मेष राशि र मेष राशि हुनेहरूको लागि चन्द्रमाको प्रभाव राम्रो रहनेछ र जब चन्द्रमाको प्रभाव राम्रो भइसके पछाडि मनले आँटेका र मनले सोचेका सम्पूर्ण काम कारबारहरू तपाईँले राम्रोसँग गर्न सक्नुहुन्छ। कुनै पनि कसैको लागि कामहरू केही गरिदिँदै हुनुहुन्छ भने पनि यो हप्ता तपाईँको लागि राम्रो भएर जानेछ र सामान्य चोटपटकहरू लाग्न सक्ने हुन्छ। झैझगडाहरू पर्न सक्ने, झैझगडाबाट टाढा बस्नुभयो भने यो हप्ताको लागि तपाईँको कुनै पनि त्यस्ता खाले समस्याहरू रहने छैनन् भने कुनै पनि नयाँ काम गर्ने सोच बनाइरहनु भएको छ अथवा कुनै नयाँ व्यापार गर्दै हुनुहुन्छ, बिजनेसमा लाग्ने सोच बनाइरहनु भएको छ भने यो हप्ता काम कारबारलाई सुरुवात गरिदिनुहोस्, राम्रो रहनेछ। मेष राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 नम्बर। त्यस्तै गरी कलर रहेको छ रातो कलर। मेष राशिको लागि सबभन्दा राम्रो दिशा रहेको छ पूर्वतिरको दिशा। र अर्को रहेको छ वृष राशि र वृष राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, वृष राशिमा जन्मिने व्यक्तिहरूको लागि कुनै पनि कामहरू गर्दै गर्दाखेरि यो हप्ता आय आर्जनलाई वृद्धि गराउने कुराहरू देखिएको छ। लगानी गर्नुभएको कुराहरूमा चाहिँ घाटा भइरहेको छ भने पनि यो हप्ता तपाईँहरूको लागि राम्रो रहनेछ। किन शनिको अडियाको दशाको कारणले गर्दा सामान्य चोटपटकहरू लाग्न सक्ने, झैझगडाहरू, मुद्दा मामिलाहरूमा फस्न सकिने र फसाउन सक्ने कुराहरू हुन्छ। त्यो नहोस् भन्नको लागि शनिबारको दिनमा पिपलमा जल चढाउने कोसिस गर्नुभयो अथवा हनुमान चालिसा पाठ गर्नुभयो भने पनि राम्रो रहनेछ। र वृष राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 नम्बर। त्यस्तै गरी कलर रहेको छ सेतो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा। र अर्को रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि खर्चमा वृद्धि गराउने योग देखिएको छ। कुनै पनि ठाउँमा खर्च गर्ने सोच बनाइरहनु भएको छ, खर्च गर्ने सोच बनाउनु भएको छ भने पनि तपाईँको लागि खर्चमा वृद्धि हुनेछ। र यदि आवश्यक परेको खण्डमा मात्रै खर्च गर्नुहोस्, छैन भने खर्चमा नियन्त्रण गर्नुभयो भने त्यसले तपाईँको लागि अरू थप काम कारोबार गर्नको लागि मद्दत पुर्याउनेछ। र मिथुन राशिको लागि यो हप्ता स्वदेशमा भन्दा विदेशमा बसोबास गर्ने व्यक्तिहरूको लागि राम्रो रहनेछ। र यदि तपाईँ विदेशमा जान चाहनुहुन्छ, विदेशीसँग सम्बन्धित काम कारोबार गरिरहनु भएको छ र वैदेशिक क्षेत्रमा आबद्ध भएर काम गर्नुभएको छ भने पनि यो हप्ता तपाईँहरूको लागि राम्रो रहनेछ। र मिथुन राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर। कलर रहेको छ हरियो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा। र पश्चिमतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। अर्को रहेको छ कर्कट राशि र जति पनि कर्कट राशिमा जन्मिनु भएको छ, कर्कट राशिमा जन्मिनु भएको कारणले गर्दा चन्द्रमाको प्रभाव धेरै रहनेछ। अब चन्द्रमाको प्रभाव भइसके पछाडि चन्द्रमालाई सुन्दर, प्रिय अनि सुमधुर सम्बन्ध राखेर अगाडि बढाउने ग्रहको रूपमा पनि लिइन्छ। र चन्द्रमा एउटा जल तत्त्वको राशि पनि हो र जल तत्त्वको राशि भएको कारणले गर्दा चिसोबाट समस्या हुने, चिसोबाट तपाईँहरूको लागि केही समस्याहरू उत्पन्न हुन सक्ने हुन्छ र चिसोको कारणले गर्दा छाती दुख्ने, पेट दुख्ने जस्ता समस्याहरू हुन सक्ने कुराहरू भइ नै गए। यी कुरा नहोस् भन्नको लागि तपाईँले सेतो चिजहरूलाई अलि बढी शरीरमा धारण गर्नुभयो र उत्तरतिरको दिशामा गएर केही समय यदि चन्द्रमाको रेजमा बस्ने कोसिस गर्नुभयो भने राम्रो रहनेछ। र कर्कट राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 नम्बर। त्यस्तै गरी कलर रहेको छ सेतो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। सिंह राशि र जति पनि सिंह राशिमा जन्मिनु भएको छ, सिंह राशिमा जन्मिनु भएको कारणले गर्दा यो हप्ता सूर्यको प्रभाव धेरै रहनेछ। जब सूर्य र चन्द्रमा एउटै राशिमा बस्छन् त्यो अवस्थामा औँसीको अवस्था हुन्छ र त्यस कारणले गर्दा यो हप्तामा कुनै पनि आफ्नो महत्त्वपूर्ण काम कारोबार गर्ने सोच बनाइरहनु भएको छ, कुनै यात्रा गर्ने सोच यदि बनाइरहनु भएको छ भने यो हप्ता तपाईँले यात्रामा कुनै पनि काम कारोबारमा ननिस्किनु भयो भने पनि राम्रो रहनेछ। किनभने त्यसले आर्थिक पक्षलाई अलिक कमजोर गराउनेछ र आर्थिक पक्षलाई कमजोर गराइसके पछाडि चोटपटकहरू लाग्ने सम्भावना पनि रहेर जानेछ। त्यस कारणले गर्दा यो हप्ता केही सावधानी अपनाएर आफ्नो काम कारोबारमा निस्किनुभयो अथवा सूर्य भगवानलाई पूजा गर्नुभयो, सूर्यलाई जल चढाउनुभयो, यी नियमलाई पालना गर्दै अगाडि बढ्नुभयो भने काम गर्दै गर्नुभयो भने राम्रो रहनेछ। र यो हप्ता सिंह राशि उनीहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 5 नम्बर। त्यस्तै गरी कलर रहेको छ रातो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा। र अर्को रहेको छ कन्या राशि। र जति पनि कन्या राशिमा जन्मिनु भएको छ, कन्या राशिमा जन्मिनु भएको कारणले गर्दा बुध ग्रहको प्रभाव धेरै पर्नेछ र बुध ग्रहको प्रभाव कन्या राशिमा पर्ने भएको कारणले गर्दा शैक्षिक क्षेत्रमा राम्रो हुनेछ। शिक्षा शैक्षिक क्षेत्रबाट तपाईँहरूको लागि राम्रो रहनेछ। यदि तपाईँ सेयर मार्केटमा काम कारोबार गर्दै हुनुहुन्छ, सेयर बजारमा लागिरहनु भएको छ र यदि तपाईँले यस्तो कामहरू गरिरहनु भएको छ भने यो हप्ता तपाईँहरूको लागि फाइदाजनक रहनेछ। कुनै पनि लगानी गर्ने सोच बनाउनु भएको छ र कन्या राशिमा यदि तपाईँ जन्मिनु भएको छ र यदि तपाईँले सेयर मार्केटमा काम गरिरहनु भएको छ भने यो हप्ता तपाईँहरूको लागि राम्रो रहेर जानेछ। र स्वदेशमा भन्दा विदेशमा बसोबास गर्नेहरूको लागि भने यो हप्ता केही कमजोर रहनेछ। र यदि तपाईँ विदेशमा आउने जाने गर्नुभएको छ, आउने जाने गर्ने सोच बनाउनु यो हप्ता नै यदि तपाईँले बनाउने सोच बनाउनु भएको छ भने नगर्नुहोस्, राम्रो रहनेछ। र कन्या राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 6 नम्बर। त्यस्तै गरी कलर रहेको छ हरियो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा। र अर्को रहेको छ तुला राशि। र जति पनि तुला राशिमा जन्मिनु भएको छ, तुला राशिमा जन्मिनु भएको कारणले गर्दा शुक्र ग्रहको प्रभाव धेरै रहनेछ। र शुक्र ग्रहलाई एउटा साङ्गीत कला साहित्यसँग सम्बन्धित कुराकानीको बारेमा पनि हेर्छ शुक्र ग्रहले। र सुख सुविधाका सम्पूर्ण उपयोगहरू यो हप्ता तपाईँहरूको लागि भरपुर उपयोग गर्न सक्नुहुनेछ। कुनै सवारी साधन किन्ने सोच बनाउनु भएको छ, नयाँ वाहन खरिद गर्ने सोच बनाइरहनु भएको छ भने पनि यो हप्ता तपाईँको लागि राम्रो रहनेछ। र ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि झैझगडाबाट र यदि घमण्डलाई अलिक कम गर्नुभयो भने केही काम तपाईँको लागि सजिलो रहनेछ। किनभने दुईवटा गुरु एउटै राशिमा बस्ने भएको कारणले गर्दा यो हप्ता शुक्रको र चन्द्रमाको गजकेसरी योग र त्यसै गरी बृहस्पतिको पनि महालक्ष्मी योग रहनेछ। दुईवटा योगको कारणले गर्दा सम्पूर्ण काम कारबारहरू तपाईँहरूको लागि राम्रो भएर जानेछ। र तुला राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 7 नम्बर। त्यस्तै गरी कलर रहेको छ सेतो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा। र पश्चिमतिरको दिशामा गएर आफ्नो काम कारबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। अर्को रहेको छ वृश्चिक राशि। र जति पनि वृश्चिक राशिमा जन्मिनु भएको छ, वृश्चिक राशिमा जन्मिनु भएको कारणले गर्दा यो हप्ता मङ्गल ग्रहको प्रभाव धेरै पर्नेछ। यो शिक्षाको स्थानमा जब मङ्गल ग्रहको प्रभाव शिक्षाको स्थानमा पर्ने भएको कारणले गर्दा शिक्षा शैक्षिक क्षेत्र राम्रो रहनेछ। चन्द्रमाले पनि सपोर्ट गर्नेछ तपाईँहरूको लागि शिक्षाको लागि। र सेतो कपडाहरू यो हप्ता धेरै शरीरमा धारण गरेर काममा निस्कनु भयो भने अझ राम्रो रहनेछ। र यो हप्ता तपाईँको लागि नयाँ काम गर्ने, नयाँ कामबाट अगाडि बढ्ने कुरा सम्पूर्ण कुराकानीहरूलाई राम्रो गर्न सकिनेछ। वृश्चिक राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 8 नम्बर। कलर रहेको छ रातो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। यदि उत्तरतिरको दिशामा गएर आफ्नो काम कारबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र अर्को रहेको छ धनु राशि। यदि तपाईँको धनु राशि हो भने यो हप्ता तपाईँले केही सावधानी अपनाउनु पर्ने हुन्छ, चोटपटकहरूबाट बच्नुपर्ने हुन्छ। यदि तपाईँले सवारी साधन चलाउनुहुन्छ भने लामो यात्रामा ननिस्कनु भयो भने फाइदा रहनेछ। र यदि आफूलाई भन्दा अर्कालाई यदि काम गर्ने सोच बनाउनु भएको छ भने यो हप्ता नगरिदिनुहोस्। तपाईँको लागि कुनै पनि जसहरू पाउने जस्ता खाले कुनै पनि समस्याहरूमा तपाईँ फस्न सक्नुहुनेछ र तपाईँलाई कसैले फसाउन पनि सक्नेछ। यस्तो कुराबाट बच्नुभयो भने तपाईँको लागि राम्रो रहनेछ। किन भन्दाखेरि शनिको साढे सातीको दशा पनि धनु राशिको लागि छ। त्यसमा पनि मध्य शनिको साढे सातीको दशा भएको कारणले गर्दा केही यस्ता समस्याहरू, यस्ता घटनाहरू हुन सक्ने योग तपाईँको लागि यो हप्ता देखिएको छ। र धनु राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 9 नम्बर। त्यस्तै गरी कलर रहेको छ पहेँलो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा। र पूर्वतिरको दिशामा गएर आफ्नो काम कारबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र अर्को रहेको छ मकर राशि। र जति पनि मकर राशिमा जन्मिनु भएको छ, मकर राशिमा जन्मिनु भएको कारणले गर्दा यो हप्ता तपाईँको लागि शनि ग्रहको प्रभाव धेरै रहनेछ। र मकर ग्रहमा शनि ग्रहको प्रभाव भइसके पछाडि एउटा महालक्ष्मी योग पनि निर्माण भएको छ। किनभने मङ्गल पनि त्यही राशिमा अवस्थित छ र जसको कारणले गर्दा सम्पूर्ण मनले आँटेका, मनले सोचेका सम्पूर्ण काम कारबारहरू तपाईँको लागि यो हप्ता सिद्ध भएर जानेछन्। र अर्को कुरा, मकर राशिमा सामान्य चोटपटकहरू शनिको कारणले गर्दा लाग्न सक्नेछ। मानसिक समस्याहरू आउन सक्ने र नसाको समस्याहरू ल्याउन सक्ने हुन्छ। खानपिनमा अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने अझ राम्रो रहनेछ तपाईँहरूको लागि। र मकर राशिको लागि यदि तपाईँ विदेशमा आउने जाने गरिरहनु भएको छ, विदेशमा बसोबास गरिरहनु भएको छ भने तपाईँलाई विदेशमा जाँदाखेरि तपाईँको लागि अझ राम्रो रहनेछ। र कुनै पनि काम तपाईँको लागि अड्किरहेको छ भने हनुमान चालिसा पाठ गर्नुहोस् अथवा शनि मृत्युञ्जय पाठ गर्नुहोस्। यी पाठबाट तपाईँको लागि राम्रो रहनेछ। किनभने शनिको साढे सातीको दशा पनि मकर राशिको लागि छँदैछ। र मकर राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 नम्बर। त्यस्तै गरी कलर रहेको छ बुट्टे कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा र दक्षिणतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गर्नुभयो भने फाइदा रहनेछ। र अर्को रहेको छ कुम्भ राशि र कुम्भ राशिमा जन्मिनु भएको कारणले गर्दा कुम्भ राशिमा जन्मिएको कारणले गर्दा शनि ग्रहले केही अनुकूल र केही प्रतिकूल फल तपाईँको लागि प्रदान गर्नेछन् र चन्द्रमाले पनि त्यही नै गर्नेछन्। किन भन्दाखेरि अष्टम स्थानमा रहने चन्द्रमा, त्यस्तै गरी भाग्यमा रहने चन्द्रमा र कर्मस्थानमा रहने चन्द्रमा यो हप्तामा तीनवटा राशिमा चन्द्रमाको एउटा परिक्रमा रहनेछ र यो हप्ता चाहिँ चन्द्रमाले तीनवटा राशिमा परिक्रमा गर्ने भएको कारणले गर्दा कुनै पनि कामहरू गर्दै गर्दाखेरि झैझगडामा लाग्नुहुन्छ र शिक्षा शैक्षिक क्षेत्रमा केही कमी कमजोरी आउन सक्नेछ र आफ्नोको लागि भन्दा पनि अरूको लागि गरिदिनु भएको कामबाट तपाईँको लागि यो हप्ता जस पाउनुहुनेछ। त्यस कारणले गर्दा यदि सक्नुहुन्छ भने आफ्नो काम गर्नुहोस् र अर्कोबाट तपाईँले काम गर्नुभयो भने पनि राम्रो हुनेछ। यदि कसैको नामबाट, बहिनीको नामबाट, दिदीको नामबाट अथवा आफ्नो आमाको नामबाट काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने यो हप्ता तपाईँहरूको लागि राम्रो रहनेछ। र कुम्भ राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर। त्यस्तै गरी कलर रहेको छ कालो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा र पश्चिमतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र अन्तिममा रहेको छ मीन राशि। अब यदि तपाईँ मीन राशिमा जन्मिनु भएको छ भने बृहस्पति ग्रहको प्रभाव धेरै पर्नेछ र जब बृहस्पति ग्रहको प्रभाव मीन राशिमा पर्दाखेरि सम्पूर्ण शिक्षा शैक्षिक क्षेत्रमा राम्रो गराउनेछ र भाषासँग सम्बन्धित कामका कुराहरूलाई पनि राम्रो गराउनेछ। भाषा भन्नाले जुनसुकै भाषा हुन सक्ला, त्योबाट पनि तपाईँहरूको लागि राम्रो रहनेछ। यदि विदेशमा जाने सोच बनाउनु भएको छ, यदि तपाईँ बाहिर पढ्नको लागि जाने सोच बनाइरहनु भएको छ भने यो हप्ता तपाईँले कोसिस गर्नुभयो भने राम्रो रहनेछ। र मीन राशिको लागि यदि तपाईँले अरूको लागि काम गर्नुभयो भने त्यो घाटा रहनेछ। आफूभन्दा सानो व्यक्तिसँग मिलेर काम गर्नुभयो भने फाइदा रहनेछ। र मीन राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 9 नम्बर। त्यसै गरी कलर रहेको छ पहेँलो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा र उत्तरतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। र मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको लागि म यो हप्ताको लागि जानकारी गराएँ। र ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा थप केही कुराकानी तपाईँले जान्न चाहनुभएको छ र यदि आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा केही पनि कुराहरू सोधिदिन चाहनुभएको छ भने तपाईँले फोन गर्न सक्नुहुनेछ। फोनबाट पनि धेरै कुराहरू हामी जानकारी गराउन सक्नेछौँ। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र मलाई प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म ज्योतिषी सुरेश चन्द्र रिजाल तपाईँ समक्ष बिदा हुन चाहन्छु र तपाईँको प्रत्येक क्षण सुखद रहोस्, शुभ रहोस् र मङ्गलमय रहोस्। हवस् त नमस्कार।
मानव सभ्यताको विकास र विज्ञानको प्रगतिसँगै भवन निर्माण कलामा आफू अनुकूल परिवर्तन गर्दै निर्माण भएका घर, कार्यालय, व्यावसायिक भवन, शिक्षण संस्था, अस्पताल आदिमा प्रवेशद्वार, भूमिगत जल भण्डार, भोजनालय, कार्यालय प्रमुखको कक्ष, भर्याङ, बच्चाहरू लेख्ने र पढ्ने कक्ष, पार्किङ आदि वास्तुशास्त्र अनुसार सही दिशामा छ कि छैन त्यसको बारेमा हामी जानकारी गराउँदछौँ। दिशाले ग्रहलाई सन्तुलनमा राख्न मद्दत गरिरहेको हुन्छ। वास्तुशास्त्र अनुसार निर्माण भएका भवनमा मात्र सकारात्मक ऊर्जा रहने हुँदा भवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। Bhagyalakshmi, your future point. Mobile number ९८५१० ६१ १२४।